जनता के नमन करे।
नागरिक अभिनन्दन पत्र र तीनवटा 121 किलोको मालाले सम्मान पाएपछि मोदीले मैथिली भाषामा सर्वसाधारणलाई अभिवादन गरे लगत्तै नेपाली भाषामा आफ्नो धार्मिक सद्भाव भ्रमण भएको बताए।
मेरो यस पटकको नेपाल भ्रमण प्रधानमन्त्रीको रूपमा भन्दा पनि प्रधान तीर्थ यात्रीको रूपमा आने।
भारतीय विमानबाट जनकपुर विमानस्थल अवतरण गरे लगत्तै मोदीले जानकी मन्दिरमा पूजा गर्नुका साथै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका थिए। त्यही जनकपुर र भारतको अयोध्या बीच सीधा बस सेवाको प्रारम्भ दुवै प्रधानमन्त्रीले गरेका थिए। त्यसपछि मोदी जनकपुरको बारबिघामा नागरिक अभिनन्दनका लागि उपस्थित भए। उनले जनकपुर तथा आसपासका क्षेत्रको विकासका लागि आर्थिक सहयोगको पनि घोषणा गरे।
मुझे घोषणा करते हुए खुशी है,
मलाई यो घोषणा गर्दा खुसी लाग्यो कि जनकपुर तथा आसपासको क्षेत्रको विकासका लागि नेपाल सरकारको योजनाका लागि हामी सहयोग दिन्छौँ। यो कामका लागि 100 करोड रुपियाँको सहायता दिइनेछ।
सर्वसाधारणको निकै बाक्लो उपस्थितिमा भएको कार्यक्रममा मोदीले नेपालले तीनवटै तहका चुनाव सम्पन्न गरेर सरकारहरू गठन गरेकोमा बधाई समेत दिए।
हाल में ही आपके यहाँ चुनाव हुए। आपने
तपाईहरूको यहाँ भर्खरै चुनाव भएको छ। तपाईहरूले नयाँ सरकार बनाउनु भएको छ। एक वर्षभित्रमा 3 स्तरका चुनाव सफलतापूर्वक गराउनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै बधाई दिन्छु।
करिब 45 मिनटको सम्बोधनमा भारतीय प्रधानमन्त्री मोदीले विगतमा भारतले गरेको भनिएको अघोषित नाकाबन्दी र अन्य राजनैतिक विषयहरूमा बोलेनन्। जनकपुरमा उनले करिब 4 घण्टा बिताएका थिए। उमाकान्त खनाल,